कस्तो छ?
चट्टै हुन्छ हाल्नु त एक पिस।
ल
आऊ ल के को यो सावा अहिले पाकेन क्या
10 किलो छ त्यहाँनिर।
सेकुवा हानेको होइन,
सेकुवा?
पोलुवा पोलुवा हौ।
पोल्वा यो चाहिँ
बाघको छोराले ए बाघको बच्चाले के खान्छ ए के अरे?
लगभग 40को मासु हामीले काटिसकेका छौँ र मसिनो चराहरू पनि काटिसकेका छौँ। र यति भएको छ हाम्रो चाहिँ अब आज दिनभरिको शिकारहरू। आज पिउरा चाहिँ हामीले भेटाउन सफल भएनौँ। अब यसलाई पोल्छौँ हामीहरू, पोलेर खाने हो। के कस्तो हुन्छ लास्टसम्म हेर्नुहोस्।
यहाँ त चियापत्ती पो आउँछ त नि।
यसलाई यसरी हामी पोल्दैछौँ।
के दिन गरेको छैन होला, धेरै छैन होला, त्यतिकै केही वर्ष
जाँड खानु मजाको
हुन्छ।
झाडे चिया।
पाँचवटा एक हाली भएकोर पल्लो भाइले मारेको छवटा,
लाइटमा आयो क्या दाइ?
यसलाई पनि हानेको होइन, घाँस घारीमा रहेछ, बरट्टा गर।
अनि अघि मैले मारेको त्यो सामा चाहिँ नि खाइहालेको नि त।
तिनीहरूलाई एकछिन मासु कसले खायो तिनीहरूलाई अलिक थोरै दिनुपर्छ। भोक लाग्यो नि।
के हो?
खाउँ न।
यो पनि होला।
ल यत्तिकै जान्दा हरियो भने त भइगयो नि एकछिन।
जुरेली मात्रै भयो।
के यो?
यो निकाल निकाल।
लगभग अब सकिन लागेको छ। ल
बोसोमा हेर्नु न बलेको यहाँ कस्तो कोइला हुन्छ क्या दाइ।
त्यसले त्यो राम्रो नपाकेको बगडा धेर खान्छ के, जति सानो त्यति राम्रो।
राजा
केलाउँदै जाऊ है।
उता गएको भए चाहिँ बस्थ्यो, उता नगएको।
उयो हुन्छ।
अलग
काटिसक्यो अब।
त्यो अरू चराको नाम
अनि यो चराको त
हेर्नुहोस्।
यस्तो मार्छ ढुक्कै
एक साल टन्नै मारेको थियो, 20-25वटा मारेको थियो होला।
पासोमा।
काट्दैछ हाम्रो यसरी।
ए खुट्टा पाकेर अब त्यो बिहान बेलुका हेर्नु जानुपर्छ नि त त्यहाँ।
चट्टै हुन्छ हाल्नु त एक पिस।
ल
आऊ ल के को यो सावा अहिले पाकेन क्या
10 किलो छ त्यहाँनिर।
सेकुवा हानेको होइन,
सेकुवा?
पोलुवा पोलुवा हौ।
पोल्वा यो चाहिँ
बाघको छोराले ए बाघको बच्चाले के खान्छ ए के अरे? सबै माथि माथि भयो।
कस्तो छ बसहरू?
आमामामा जे पुरा झन्डा पासी गया हौ।
मैले त दिनभरिको काम।
नाखा त
नाखा भने सिकार कान्छा
होइन, नाखा त
कान्छ चाहिँ कता गयो कान्छ?
टुटेर होला।
सुत्दैछु।
होइन, यहाँ पनि भाइ यहाँ बसिरहेको छ। ऊ त्यो बसिरहेको छ नि, चार्ज लगाइरहेको छ।
कान्छा बाजे यसरी खाँदैछ। हल्का बिरामी भयो झन्डैमा। साथीहरू, अब चाहिँ म लास्टै बिरामी भएँ, मुटु दुखेर झन्डैमा मऱ्यो। यो पानीले यसरी सेकाउँदा सेकाउँदा गरेर भरे पनि बल्ल निको भएछ।
यता छोप्नु पर्छ होला, के नछोप्नु?
लास्टै गाह्रो भयो आज दिनभरि घुम्दा घुम्दा।
काजीमाको।
लगभग 40को मासु हामीले काटिसकेका छौँ र मसिनो चराहरू पनि काटिसकेको छौँ। एकदम हाम्रो मदन भाइ चाहिँ आज खटेको खटेकै छ जङ्गलदेखि लिएर यहाँ घरसम्म।
म्यागी बनाउँदैछु अहिले,
र हाम्रो कान्छा चाहिँ यसरी कुकमेन जहाँ गए पनि तपाईँले देखिराख्नै भएको छ होला,
जहाँ पनि पुग्दै हो।
अनुहार छुटेको छैन चाहिँ नि। यता हाम्रो तेजमन दाई हुनुहुन्छ, यो त देखाउनु हुँदैन।
म खगाएर तान्दैछु।
यो यता यस्तै हाम्रो सजिन दाई
सक्दैन नि त।
धुवा आउँदैन नि त टिकटकमा त।
एकदम नयाँ हुनुहुन्छ है। आज लास्टै खराब भइरहेछ।
मानिसको कलेजो खाइयो।
नचाहिने ग्यास हो कि हामीलाई नचाहिने ग्यास रोक्नु भनेको है बिमारी।
खासमा चाहिँ लिउला भनेर दाजुलाई नि लिएर गएको। हाम्रो दाजु नयाँ मान्छे, जङ्गलमा लडेर खुट्टा झन्डै भाँचियो भन्नुहुन्छ, म बिरामी भएर झन्डै मरेँ है। यति छ दुःखको जिन्दगी, के छ भन्नु।
ल है मसला रेडी भयो है कान्छा।
त्यो उता झर्छु, उता उता आफू आफै गर्छ
हिलेमा
ल।
तेल त नहो न,
अब हाम्रो चाहिँ मासु पाकिसकेको छ, म चाख्छु। कस्तो छ?
त्यो
ल हाम्रो पहिलो चरणको कार्यक्रम यो मासु भुटेर खाने काम चाहिँ अब हुँदैछ।
पानी भिजाइराख्नु।
जाँडहरू साइडमा छ यसरी, जाँडहरू त्यहाँ अर्को दसैँ पाक्दैछ,
मान्छेले नदेखाउनु है मान्छेले।
यहाँ ल खाना।
यसरी खाने।
कस्तो भयो? भ्याउँदिनँ त, अलिक नुन लागेन नि
योभन्दा धेरै कडा खायो भने त यहाँ पेसाबले हान्ने मान्छेहरू पनि होला नि त हौ कोही कोही दाइ। ऊ सर्दिँदा हेर प्रेसरको भारी बोकेर बस्नु
हो। अब एक घन्टा पकाउँछ अनि झाँक्रा 3 महिनासम्म छोड्दैन त
हो के दाइ?
होइन।
कस्तो कस्तो भयो भन्दै चाहे
हामी चाहिँ खाने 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 यसमा यसरी मासु, खुट्टाको मासु खाने यसरी
म चाहिँ यो चाख्ने हो फेरि
यो के को मासु हो?
काली
राम्रो भएको छ हौ। लाइट आउँछ है, है भुइँमा झर्छ नि। यो चाहिँ हाम्रो लास्ट दिन हो। यसरी खाँदै गर्दाखेरि उज्यालो चाहियो नि त। दाजु कस्तो हुँदैछ?
मिठो त मिठो, अलिक चाम्रो हुँदो रहेछ। धेरै एक्सर्साइज गरेको थिएँ कि हामीले।
के भन्छ भयो?
यो हो।
त्यो त तिघ्राको चामडा
ऊ चाहिँ आउँदैन, यता माथि, यता माथि ले मामा जा।
यो चाहिँ मिठो भेटिन है फाल्तु त्यो बसेको छ
हो,
म मिठो भेट्छु। होइन रहेछ।
पहिला हामीले यो सुँगुरको मासु खाँदा दुई तिनचोटि चाहिँ टपक टपक टिप्दै खाँदै गर्थ्यौँ। सुजनले त अन्तिम समय टिप्दै खाँदै गर्थ्यो। केटाहरूले भर भर त्यस्तो गरेर यस्तो गरेर खान्थ्यो। त्यसले टपक्क त्यो ओखडा पसिन्थ्यो, टपक्क त्यो ओखडा। त्यो जालपामा त्यो सुँगुरको खाने त खतरा छ त्यो त।
पहिलेको टोपी त्यो पल्लो पछाडिको
के
एकचोटि चाहिँ हेर्नु नि त, उता हौ
यो अस्तिकै हो।
कुन चाहिँ छ अलि मिठो
हड्डी पो चरम कि चरम बनाउनु पऱ्यो हौ। कुन चाहिँ हड्डी?
खतरा मिठो भेटेछ नि।
केमा बसिरहेको थियो?
हगिन्सको बाटो पनि देख्यो भने यहाँ
हामीले चाहिँ एक चरण चाहिँ अब एक चरण खाइसकेको छौँ।
कसले खानु
अनि हामी चाहिँ अब जङ्गलमै आँखा सिका गर्दै पोलेर खाउँ भन्ने कुरा थियो। अब धेरै जाडो भयो
हड्डी उनीहरू गर्नु भाइ दामी आउँछ।
अनि हामी चाहिँ घरमै आएर एकछिन पकाएर खाँदैछौँ अहिले।
यता पनि देखाउनु नि, यता पनि पकाउनु नि भनेर।
यता पनि पाक्दैछ।
अरूले होइन त्यो एउटामा भित्र हाल्यो होइन,
अब हामीलाई चाहिँ भोक चाहिँ यति लागेको थियो, हामीलाई भोक चाहिँ यति लागेको थियो। म फेरि मेरो मुटु दुखेर झन्डै मरेको आज। अनि फेरि अब हामीले त अझ तर धेरै नै खायौँ। भोकले अब गर्दाखेरि अब पोलेर खाउँछु भनेको थियो मजामा जङ्गलतिरै। नास्ताको रहर पर्नु नछोड्ने भयो साथीहरूले, फेरि बासी भात लगाएर
हामी छोडिँदैन नि त, उ टाइम छ अझै।
पाक्दैछ यहाँ।
हामी चाहिँ फेरि
त्यसलाई त टार्दा त छोड्छ होला भन्दाखेरि त के को छोड्दछ के त्यसले त।